नमस्ते सबैलाई, स्वागत छ हाम्रो भ्लगमा। अरे धेरै पछि भिडियो बनाएको कस्तो लाज लाग्यो कि। सो आज चाहिँ हामी पाथिभरा जाँदैछौँ ताप्लेजुङको। यो चाहिँ अब मेरो भाकल थियो अनि त्यही भएर जान आँटेको। भा-, भाकल अब भ्याएको बेला गरिहालौँ भनेर पछि भनेको टाइम के हो के हो। अनि हामी चाहिँ काठमाडौँबाट जाँदैछौँ। गाडी चाहिँ चाबेलबाट पाउँछ। ब्याग प्याकिङ सबै भइसक्यो। अनि त्यसपछि भाडा चाहिँ अहिले कति 4000 रहेछ, ठिकै छ। पेट्रोल डिजल बढाएको अरे। हेरौँ बाटो चाहिँ कस्तो छ भने अलिक पानी पर्ने सिजन भएर चाहिँ अलिकति झ्याउ लागिरहेको छ, कस्तो हुन्छ भनेर। I hope सबै ठिकै छ। ल जाम जाम। हामी चाहिँ यहाँबाट लाग्यौँ। हामी चाहिँ अहिले असन चोकबाट लाग्यौँ, चाबेलतिर जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ हामीले बस पक्रेर बसमा चढेर उता जानुपर्ने हुन्छ। बल्ल बल्ल 2 घन्टाको कुराइपछि यो बस आयो। सप्तरी कि के सयपत्री, सयपत्री रहेछ बसको नाम। गर घर यहीँबाट उठाउँदै जानु होला। कुन हो हाम्रो? ए हो। चाबेलबाट गाडी चढिसकेपछि कोटेश्वर हुँदै जडीबुटी, त्यसपछि बनेपातर्फ हामी अगाडि बढ्यौँ। यो चाहिँ बनेपा हो। बनेपासम्म आइपुग्दा अलिक ढिला नै भइसकेको थियो। गाडीले पनि निकै नै अलिक ढिला नै हिँडायो हामीलाई। एकछिन बनेपाको जाममा बसियो, त्यसपछि फेरि बनेपाबाट हामी धुलीखेलतर्फ अगाडि बढ्यौँ। धुलीखेलसम्म आइपुग्दाखेरि चाहिँ मौसम चिसो चिसो भइसकेको थियो, पानी पर्ला जस्तो पनि भइसकेको थियो, आकाश अलिक कालो कालो भएर आएको थियो र अँधेरो पनि देखिरहेको थियो। र धुलीखेल कट्ने बित्तिकै निकै नै ठुलो पानी पर्न सुरु भयो। बाटोमा केही अप्ठ्यारो पर्ला कि भन्ने डर थियो, तर त्यस्तो केही पनि भएन। भकुण्डे बेसी कटिसकेपछि भत्केको बाटो सुरु भयो। एकदमै अफरोड छ यो चाहिँ। जाँदाखेरि पानी पऱ्यो भने चाहिँ प्रब्लम नै हुनसक्छ यो बाटोमा पर्दाखेरि। जे होस् यो बाटोमा आइपुग्दाखेरि चाहिँ अब हेभी रेन भयो भने चाहिँ गाह्रो नै हुन्छ। यस्तो बाटोहरू बिग्रिरहेको छ, बिच बिचमा बनाउने काम पनि भइरहेको छ। अहिलेको सिन्धुलीको बाटो चाहिँ यस्तो छ, पुरै खोलाबाट हिँड्दो रहेछ। यो गाडी चाहिँ बिर्सेर पनि नचढ्नु होला, हुन त गाडी थाहा हुँदैन, यसले हामीलाई सिधै ताप्लेजुङ जान्छ भनेर बिर्तामोड ल्याउने रहेछ। यस्तो खटारो गाडी बिर्तामोडसम्म त कति राम्रो गाडीमा आउँथ्यो। यस्तो खोलाबाट हिँड्नु पर्यो। बाटो चाहिँ त्यहाँ पर बन्दैछ, त्यो माथिको चाहिँ बाटो हो खासमा। तर हामी अहिले हिँड्दैछौँ यहाँबाट। यो बसले धोका दियो आज, यति ढिलो 11 बज्यो भनेर साढे एकमा हिँडाएको। एटलिस्ट यति बजी हिँड्छ भनेर त्यो अनुसार आइहाल्थ्यो त हामी। साह्रो दुःख दिएको। सिन्धुलीको बाटो यो अवस्था छ अहिले। पानी परेन भने ठिकै छ, पानी पऱ्यो भने चाहिँ गयो। It's very danger.
बाफ्रे, बाढी आयो भने यतै बस्यो हुन्छ अरे, हुन्छ पनि। यो चाहिँ खुर्कोटभन्दा अलि माथि हो र यहाँसम्म आइपुग्दाखेरि चाहिँ 6:30 भइसकेको थियो। यो चाहिँ सिन्धुलीकै बाटोमा पर्ने चुनार सुन्तला बेच्ने फेमस ठाउँ एउटा सानो बजार छ, ठ्याक्कै नाम चाहिँ थाहा भएन। र यहाँसम्म आइपुग्दाखेरि चाहिँ निकै नै अँधेरो भइसकेको थियो, रात झमक्क परिसकेको थियो र पारिपट्टि हेर्दाखेरि चाहिँ एकदम मजाको भ्यू देखिरहेको थियो। त्यसैले मैले राति भए पनि भिडियो चाहिँ बनाएँ। त्यसपछि हामी आइपुग्यौँ दमक र मैले चाहिँ एकैचोटि दमकमा आएर भिडियो गर्न सुरु गरेँ। दमकसम्म आइपुग्दाखेरि चाहिँ बिहानको 3:40 भइसकेको थियो र मैले चाहिँ यहाँनिर अब दमक चोकको भिडियो गर्छु भन्ने सोचेर खास भिडियो गर्न सुरु गरेको थिएँ, तर निदाएर दमक चोक नै कटिसकेछ। र दमकपछि हामी फेरि बिर्तामोडतर्फ अगाडि बढ्यौँ। ताप्लेजुङ यहीँ जाने हो। साह्रै राम्रो भिडियो गरेर फेरि ताप्लेजुङ कतिचोटि सारेको। यहाँ बस्ने, यहाँ एकछिन।
बिस्कुट हाल्यो होइन?
के छ भने बिर्तामोड। यो बसमा चाहिँ कहिले आउनु नपरोस्। ठिक छ, आउनु राख्नु।
हजुर।
ल बस्नु बस्नु। पछाडि बस्ने। यो चाहिँ बिर्तामोड रहेछ, यहीँनिर हामीलाई बसले रोक्यो। सयपत्री यही बस हो। प्लिज यस्तो सर्भिस चाहिँ कसैले नि नगर्नु, बरु गाडी चलाउन छोडिदिनु यार। कस्तो सुनसान। कहाँ कहाँ जस्तो लाग्यो। बिर्तामोड आएको धरानको गाडी। फेरि इबीमा जानु। हामी चाहिँ यहाँ काठमाडौँबाट आएको बसले हामीलाई यो विराटनगर के अरे बिर्तामोडमा झारिदियो र अर्को गाडीमा हाल्दैछ। हामी त खास डाइरेक्ट भनेर लिएको, डाइरेक्ट नै रहेछ। सायद कसैले पनि नखोजे राम्रो हुन्छ। डाइरेक्ट चाहिँ आफै बसमा आयो, अलिक राम्रो बसमा त आइन्छ यहाँसम्म। यस्तो लोकल बसमा आएर चाहिँ खाँदैछौ।
बिर्तामोडमा आइपुगिसकेपछि हामीले अर्को गाडी चेन्ज गऱ्यौँ र बिर्तामोडबाट फेरि एउटा इभीमा चढेर हामी पुङलिङसम्मको लागि अगाडि बढ्यौँ।
आउन लाग्यो। केही त देखाएको छैन।
केही देख्दैन, सो ब्याड लाग्यो। कुहिरो मात्रै। छ्या। आउँदाखेरि चाहिँ देख्नु पाओस्।
यस्तो नि त बिहानको टाइम छ, घाम लागेको। यता चिया बगान सबै।
अहिले चाहिँ हामी इलामको पाल्टाङ्गे 8 पाल्टाङ्गे भन्ने ठाउँमा आएका छौँ। बर्खामा त बिजोगै हुँदो रहेछ नि, धुस्सु छ्या। बाइकमा चाहिँ नआएकै राम्रो हुने रहेछ। बर्खामा चाहिँ एकदम धुस्सु चिसो बिरामी नै हुन सक्छ। सो गाडीमा नै सेफ हुन्छ अहिले चाहिँ। यो ताप्लेजुङ जाँदाखेरि चाहिँ हामी चाहिँ आज माथि ठुलो फेदीमा गएर बस्ने हो। बाटोमा कन्यामको राम्रो भ्यू देखिन्छ भन्ने आशले आएको, कुहिरोले सब चकनाचुर पार्दा जस्तो छ। एकछिन यहाँनिर गाडी चार्ज हुन्छ, त्यसपछि बाटो लाग्छौँ। It's very bad, please बाइकमा चाहिँ नआउनुहोस्, गाडीमै आउनुहोस्। भेरी ब्याड वेदर, एकदमै झ्याउ लाग्छ।
होइन, कट गरेर हाल्नु पऱ्यो।
बिर्तामोडबाट इलामसम्म आइपुग्नको लागि चाहिँ हामीलाई झन्डै झन्डै 4.5 घन्टा जति लाग्यो र इलामबाट फेरि हामी अगाडि बढिरह्यौँ। के ठाउँ हो यो? जाउँ। फाइनल्ली खाना खाने ठाउँ आइपुग्यो। ल आउनु हेर्दै। के ठाउँ हो यो? पाथिभरा होटल, इलाम नगरपालिका। राखे।
यहाँको कुराउनी
पुरौनी राखे।
केही पनि नलिने, जाउ जाउ ल्याङ ल्याङ नगर त भाइ, जाउ जाउ।
अहिले चाहिँ हामी 12:10मा ठ्याक्कै फिदिममा आइपुग्यौँ। यो चाहिँ के हो? शङ्खा सभा ए पाँचथर, पाँचथरको पो त फिदिम त, शङ्खा सभा त होइन। शङ्खा सभा त बाह्रबिसे हो। पसम जाने वासरुम हेर्नै पर्छ, सोध्नुपर्छ होटलवालाहरूलाई। निस्कनु बाहिर साह्रो। अहिले त हामी फिदिममा आएको छौँ। फिदिमको मौसम चाहिँ ठिक ठिकै छ, त्यस्तो साह्रो गर्मी छैन। यत्तिको दिउँसोमा पनि ठिकै छ, तेह्रथुम जत्तिकै होला सायद। माथिबाट यस्तो दामी देखिरहेको थियो, तर यहाँनिर तल आयो खासै देखिन्न, राम्ररी खिच्न पनि पाएन गाडीबाट। अगाडि बस्नु अगाडि मान्छे छ कि छैन होला भरे। त्यो साह्रो दुःख पाउने रहेछ।
एकछिन त्यो लक्ष्मी स्वराज ब्याङ्कमा रोक्नु ल, एटिएम निकाल्नु छ कि मेरो
कतिवटा गाडी चेन्ज भयो, तिनवटा नि डाइरेक्ट भनेर गरेको वाला।
तिनवटा चेन्ज गरेको हो, यही हो क्या।
फेरि सबैको धन्दा एउटै रहेछ।
एउटै हो यिनीहरू।
ल ताप्लेजुङ आउँदा चाहिँ होसियार हुनु रे। किन ताप्लेजुङ आउने मान्छे यति थोरै हो र?
अहिले व्रतमा त थोरै हुन्छ, तर उनीहरूले त्यसरी मान्छेलाई ढाँट्नु
अहिले सिजन छैन नि त।
हाम्रो यो तेह्रथुमको त त्यस्तो छैन, डाइरेक्टै हुन्छ।
हुँदैन नि।
नत्र पठाउँदैन, डाइरेक्ट भनेर पठाउँछ, यहाँ चाहिँ
यही हो, यही हो के त यो
अनि हाम्रो त एकैचोटि आएपछि सिधै घर पुग्छ। ल अहिले चाहिँ ठ्याक्कै 12:40मा हामी के अरे पाँचथरको फिदिमबाट ताप्लेजुङ लाग्दैछौँ। ताप्लेजुङको बजार सदरमुकाम नै हो त्यो,
सदरमुकाम हो।
उताको ताप्लेजुङको।
होइन, 5 थरको हो।
यो पाँच थरको उता ताप्लेजुङ।
यो 5 थर।
के भन्छ उताको बजारलाई?
पुङलिङ।
फुङलिङ?
पुङलिङ, पुङलिङ
हजुर, फुङलिङ अरे, फुङलिङ
सदरमुकाम।
सदरमुकाम। यो भयो पाँचथरको सदरमुकाम फिदिम, उता फुङलिङ। ए फी र फु हुँदो रहेछ। फुङलिङ ताप्लेजुङ।
यही नदेखिँदो रहेछ यताबाट त।
ए केही देख्दैन यहाँबाट त। लास्टमा बसेपछि तरिका बाजेको छेउबाट खिचेँ मैले। खेल्नै भएछ, डेन्जरै भएर रहेछ त। अनि के यस्तो बल्ल बल्ल हिँड्यो के टारबाट, गोफु टार कि गोफे टार, दह्रो दुःख पाइयो त आज त। झ्याउ भयो नि बिच बाटोमा, धन्न पानी पऱ्यो हेर्नुहोस् यस्तो कोचे ठाउँमा हुन्छ। ल जाउँ जाउँ, धन्न टाइम लागेन यार, बल्ल बल्ल आइपुग्यो नि। के हो यो फुङलिङ? एकछिन भर्खरै आइपुग्यो, एकछिन पहिला झोलाहरू राखौँ, त्यसमा जाने। नमस्ते, आज चाहिँ हाम्रो पाथिभरा दर्शन यात्राको दोस्रो दिन हो। हामी चाहिँ हिजो काठमाडौँबाट 1:30 बजे हिँडेको हो। डाइरेक्ट गाडी खोजेको थियौँ, तर डाइरेक्ट नै हुन्छ भनेको थियो बसवालाहरूले, तर त्यस्तो भएन, मान्छे थोर भएर हो कि के कारणले हो। अब 4000 भाडाको यहाँसम्म फुङलिङसम्म आइपुग्दाखेरि चाहिँ हामी चारवटा नै गाडी फेऱ्यौँ र फेरि पनि एउटा अर्को गाडी छ लास्ट। यो चाहिँ 1 घन्टाको लागि अब अझ माथि जानुपर्छ। 1 घन्टापछि चाहिँ हामी सानो फेदी पुग्छौँ। सानो फेदी पुगिसकेपछि चाहिँ फेरि 1 घन्टा चाहिँ हाइकिङ गरेर ठुलो फेदी जान्छौँ अथवा माथिल्लो फेदी, त्यहाँनिर आज बास बस्छौँ। अनि भोलि चाहिँ हामी बिहानै लगभग 3 बजीतिर उठेर पाथिभरा दर्शनको लागि फेरि हाइकिङ सुरु हुन्छ, जुन चाहिँ कमसेकम 2 घन्टा लाग्छ भनेको छ। र यो रहेको छ ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार। यो चाहिँ ट्याक्सी स्ट्यान्ड हो।
उता मिलाइसक्नु भयो।
यो रहेको छ रुटिन। हामी अहिले फुङलिङमा छौँ। मितलुङ, थौवा, सिन्वा, के के हो के के। कहाँ छ पाथिभरा त?
हिँड्ने, माथि टावरमा बस्ने, टावरभन्दा माथि चाहिँ भोलि बिहान जाने।
त्यहाँबाट भोलि बिहान जाने। हो, तर टाइम लाग्छ, माथि पुरा फेरि खाली गरेर ल्याउनुपर्छ। आउने बेला एकैचोटि नि तपाईँ आउँछ, नआउने बेला कोही पनि हुँदैन फेरि।
त्यही त सिजनल।
त्यही भएर अनि यस्तो ओहोरदोहोर भइरहेको भए चाहिँ सजिलो हुन्छ नि त गाडीवालालाई पनि।
हो त नि।
ट्रिप मिलेर सबै उठाउँछ, अनि यता पनि ट्रिप मिल्दैन, खाली गरेर ल्याउनु पर्ने हुन्छ।
यस्तो यस्तो बाटो पनि छ। हामी चाहिँ तल कहाँबाट हो, फुङलिङबाट 5:20मा हिँडेको, यहाँ 6:38मा आयो आरामले। यो चाहिँ सानो फेदी रहेछ, होटल काफ्ले पार्टी 11, काफ्ले पार्टी 11 भन्दो रहेछ। सानो फेदी पनि भन्छ यसलाई। फेरि अब हामी यहाँबाट हिँडेर माथि नै जान्छौँ त्यो टावर भएको ठाउँमा। यहाँनिर बस्नुपर्छ हामी, त्यहाँ गएर बास बसेर फेरि माथि। यहाँ चाहिँ पाथिभरा छ, यहाँनिर अरे पाथिभरा। ल ठिक छ। ठ्याक्कै हामी 7 बजे हिँड्यौँ है, कति बजे पुग्थ्यो हेरौँ होइन। ल अगाडि हुनुहुन्छ हाम्रो टिम। कतिजना भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 4जना अगाडि जानुभएको छ।
कति
कति लाग्यो त भनेको? काठमाडौँ टु ताप्लेजुङ, त्यो माथिको डाँडामा, ठुलो डाँडामा अरे पाथिभरा त्यो टावर छ, टावरमा बस्ने हामी अब गएर। ल
ल यार
नबिर्सिनु है बुढालाई, बुढालाई नै बिर्सिदिने अनि जीवन साथीभन्दा अरू को छ र?
बिर्सिन्छै भएन है बुढालाई। यहाँ कस्तो राम्रो छ हो।
के चाहिँ
टाइम हेरौँ है कति।
7:03 भएको छ, 7:05 नै भयो होला अब त, अघि नै 7:03।
Good night.
Good night, जय पाथिभरा माता।
हुन त
ल एकचोटि उ गरौँ न।
यहाँनिर चाहिँ राम्रो आउँछ, यो चाहिँ ठ्याक्कै पाथी भएर जस्तो।
के चाहिँ हो फोटो? फोटो खिच्ने कि भिडियो? हामी चाहिँ तल्लो फेदीबाट अब माथिल्लो फेदी लागिसक्यौँ।
गाडो त कहाँ हराइहाल्यो है, होइन?
यतिकै ठिक छ नि। र म कति बजे पुग्छ, आरामले नाति जाने हो होइन। बाटो त ठिकै छ त, त्यस्तो उकालो छैन, माथि माथि उकालो भयो कि है
यहाँ केदारनाथको केदारलाई पनि देखाउनु।
केदारनाथ। ल म एकैचोटि माथि गएर मात्रै। ल हामी चाहिँ गेटबाट छिर्यौँ है, होइन? सबैलाई गाह्रो भयो। ल आउनु आउनु, आइसक्नु। ल अहिले चाहिँ हामी ठ्याक्कै कति बजेछ हौ? कति बज्यो? 9 बज्न आँट्यो क्या। हामीलाई त अनि 2 घन्टा लाग्यो त, 2 घन्टा लाग्यो त के यस्तो। ओहो, तर हामी धेरै खेला चाहिँ गर्दै आयौँ नि त। Welcome पाथिभरा
हेलो हेलो भाइ, दर्शन, जय माता दी।
दर्शन सबैलाई जय माता दी।
यहाँ देखाइदेऊ न हाम्रो भैरवहरूलाई।
हाम्रो यहाँनिर गार्ड हुनुहुन्छ यति धेरै।
ठ्याक्कै 2 घन्टामा आइपुग्यो।
कोही कहाँ हुनुहुन्छ? ल ल कहाँ हाम्रो खाना खान्छ?
ऊ त्यो हो
माथि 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 भाउजू है माथि अब एक दुई।
लु जाम जाम।
र एकदम आरामले रेस्ट गरेर आउँदा हुन्छ यहीँ हो। ल हजुरले जति कम्फोर्टेबल लाग्छ त्यति बेला आउँदा हुन्छ।
बल्ल बल्ल आइपुग्यौँ।
म चाहिँ अब रुममा
खासमा 1 घन्टा हुँदैन, हामीलाई झन्डै 2 घन्टा लाग्यो।
के गर्ने हो?
1 घन्टा 40 मिनट मजाले लाग्यो, तर एकदम एकदम खेला चाहिँ गरेर ढलिमली गरेर आएको है हामी चाहिँ। त्यो 1 घन्टा चाहिँ लाग्छ।
हेलो हेलो हेलो, हामी चाहिँ ठ्याक्कै 2 घन्टामा आइपुग्यौँ।
1 घन्टा 40 मिनट हो, तर
40 मिनट जस्ट 2 घन्टा भन्नेमा आरामले चिल पाराले।
अति खेला थियो खेली खेली
हाम्रो ब्याट्री पनि डाउन भयो। यस्तो महँगोमा किनेर यार 0%मा आयो।
गयो। यस्तो भिआइपी लाग्यो गयो गयो खाले मोबाइल जति पनि थाहा छैन। कहाँ हो यो? हाम्रो रुम चाहिँ कुन हो त?
ऊ यतै हो,
कार्की नै हो यो? ए हो रहेछ। ल झापाली होटल आइपुग्यौँ। जाउँ ल जाउँ।
उहाँहरू त 1 घन्टा 15 मिनटमा।
अनि हामी कम त ढिलो गरेर आयौँ त। अहिले चाहिँ हामीले खानासाना खाएर ब्रस सस गरेर पनि अब काम सकाइसक्यौँ। अब बिहान चाहिँ चाँडै उठेर हुँदैन, 3 बजीतिर उठेर जाने हो। सामान यस्तो यस्तो छ, अझै मिलाउँछु कुन कुन माथि लाने कुन यहाँ छोडिराख्ने। जो खाना चाहिँ एकदम मिठो थियो, तातो पानीको पनि व्यवस्था छ। सक्यो काम? सक्यो काम? खाना कस्तो लाग्यो?
सक्यो। एकदम दामी स्वादिष्ट।
सोचेको जस्तो राम्रो थियो नि।
जाडो भइसक्यो।
ल अब हामी एन्ड गर्छौँ, भोलि भेट्नुपर्छ। Good night.